आधी हिन्दू आधी क्रिस्चियन भएको।
हजुर।
तर म क्रिस्चियन भएको चाहिँ तपाईँको मेरो श्रीमती अन्धा भयो। अनि अन्धा हुँदाखेरि चाहिँ अब हामी पहिला त आजा पूजै गर्थ्यौँ।
हजुर।
अन्त आजा पूजा आफ्नो कुल पिता देवधर्म सबै मन्दिर गुम्बा होस्टेल जाँदा पनि नहुँदा चाहिँ भनेर नेक्स्ट टाइममा बिसायौँ 15 दिन। 15 दिन बिसाउँदा पनि त्यहाँ अब छुटकार भएन। अनि नहुँदा चाहिँ म चाहिँ अनि एउटा टेस्ट पेपरमा लेखेको मैले तपाईँलाई अघि दिएँ नि, त्यस्तै टेस्ट पेपरमा लेखेको थियो, दुष्टले सताएको अन्धालाई आँखा दिनेछु, दुष्टले सताएको गोगालाई खुट्टा दिनेछु, दुष्टले सताएको लङ्गडालाई खुट्टा, अनि दुष्टले सताएको के अरे गोगालाई बोली दिनेछु भनेर चाहिँ त्यो मैले पढेको थिएँ।
हजुर। हजुर।
अन्त त्यही आधारमा अब म चाहिँ क्रिस्चियनमा विश्वास गरेँ। अनि क्रिस्चियनमा विश्वास गर्दा चाहिँ साँच्चै प्रार्थना गरेको 3 दिनमा चाहिँ छुटकारा भयो। प्रार्थना गर्दा रिमरिम देख्यो भन्यो, त्यहाँबाट भोलिपल्ट पर्सिपल्ट छुटकारा भयो।
हजुर।
त्यसै कारण म चाहिँ प्रभुलाई विश्वास गरेँ।
हजुर।
अनि मै जस्तो अरू पनि अभर परिरहेको छ भने यो मेरो सुसन्देश मेरो गवाई सुनेर प्रभुमा लागेर मै जस्तो आनन्द शान्ति पायो भने एकदमै उहाँहरू पनि जीवनमा एकदमै आशिष पाउनेछ भनेर त्यही सुसन्देश सुनाउँदै आएको।
ए हजुर।
सुसन्देश सुनाउँदै
अब विशेष लाग्दा तपाईँहरूलाई अब ठिक भयो भने ठिकै छ नि त है।
हजुर, अब हजुर तपाईँहरू पनि अब आफन्तहरू जम्मै लागिसक्नु भएको रहेछ।
हजुर।
अनि तपाईँहरू पनि कसो पऱ्यो भने प्रभुमा विश्वास गर्नुहोस्। यहाँ मेरो श्रीमती तपाईँलाई देखाउँछु अहिले। अब अहिले त आँखा देखेर पनि पुरै अब नानीहरू पनि त्यहाँबाट पछाडि 2जना भयो, छोराहरू अहिले नोकरी काम पायो।
हजुर। हजुर।
उहाँ हुनुहुन्छ हेर्नुहोस् न, अन्धा भएको चाहिँ
अहिले चाहिँ उसको आँखा देख्छ है।
आँखा देख्छ, चारैपट्टि उहाँ घुम्छ पनि, अब सेवा सङ्गतमा हिँड्छ, उसले गवाई पनि बाँड्छ उसको बिमार भएको।
हजुर। ए हजुर।
अब हेर्नुहोस् त, यस्तो मान्छे चाहिँ त्यति बेला चाहिँ केही नदेख्ने भएको, लट्ठीको इसाराले हिँड्ने भएको।
हजुर।
अन्त त्यस्तै अब कति ठाउँ ठाउँमा जग्गा जग्गामा आजा पूजा इत्यादि कुरो देवधर्म आफ्नो कुलपित्राले पनि छुटकारा नदिएर त्यस्तो म जस्तै होला र मैले कुनै कुरो भनिदिएछु भने उहाँहरू पनि प्रार्थनाको सहायता पुग्यो भने छुटकारा होला, मै जस्तो आनन्द शान्ति पाओस्, संसारमा भइन्जेल जियोस्, आनन्द शान्ति पाओस् भनेर त्यसकै विषयमा हामी एउटा गवाई बाँड्दै आएको नि।
ए हजुर।
तपाईँहरूमा केही छैन, दिनु खानु ल्याइदिनु केही छैन, एउटा परमेश्वरको एउटा हावा कोसेली लिएर आएको मात्रै।
हजुर। हुन्छ, ठिकै छ नि।
हजुर
अब कता कता विश्वास उयो हुन्छ, त्यही ठिक भएन किन है।
हजुर। अब भएन भने तपाईँहरू पनि यहाँ 3-4 घर रहेछ, ग्रापै लाग्नुभयो भने त तपाईँको चर्च यिनीहरू पनि खोलिहाल्छ, हो, राम्रो हुन्छ।
हजुर।
ल पास्टर के गर्नु, अब जाने काम गर्नु।
यता 3 घर घुम्नुभयो,
अब हामी घुम्छौँ।
अब जाने
फर्स्ट टाइम यहाँ हाम्रोमा आएको होला।
हजुर, फर्स्ट टाइम तपाईँकोमा आउनु।
ए
उहाँसँग आज सुसमाचारको समय हामीले पाएका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सुसमाचार सुनिदिनु भयो। हाम्रो पास्टर बुबाले आफ्ना गवाई माध्यमद्वारा उहाँले सुसमाचार उहाँको निम्ति बाँड्नुभयो र आउँदो दिनहरूमा हामी यही विश्वास गर्दछौँ, उहाँहरूले जो प्रभु येशूलाई विश्वास गर्नु सक्नुभयो भने अनन्त जीवन र शान्तिको जीवन पाउन सकुन् भन्ने हेतुले हामीले यसरी सुसमाचारको कुरोहरू गरेको कुराहरूलाई चाहिँ उहाँले सुनिदिनु भयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि हामी उहाँलाई धन्यवाद दिन्छौँ। हिमालको काखमा बस्ने उहाँ गुरुङ हुनुहुन्छ, गुरुङ परिवारबाट हुनुहुन्छ। उहाँहरू कति संस्कारी अनि कति दयालु हुनुहुन्छ। आउने बित्तिकै उहाँहरूले तातो पानी दिनुभयो। अनि यस्तो संस्कार मतलब के हुन्छ, हिमालको काखमा बस्ने चेलीबेटी, गुरुङ चेलीबेटी, यहाँ गुरुङ भाइ हुनुहुन्छ, उहाँको हस्बेन्ड हुनुहुन्छ। यहाँ हामीले यस्तो के भन्छ ठन्डी ठाउँमा हामीले आउन बित्तिकै तातो पानी पाउँदाखेरि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
अनि उहाँहरूले सुसमाचारको बारेमा पनि कति मन लगाएर सुनिदिनु भयो। अनि परमेश्वरले उहाँहरूलाई आउँदो दिनहरूमा चाहिँ उद्धार र मुक्ति दिउन् अनि शान्ति दिउन्। अनि आउँदो दिनहरूमा हुनसक्छ उहाँहरूको इच्छा अनुसार भयो भने परमेश्वरलाई विश्वास गर्नु भइकन उहाँहरूको जीवनमा अझै समृद्धि आएको होस्, शान्ति जीवन आएको होस्, आशिषित जीवन आएको होस् भन्ने कामना हामी गर्दै अब फेरि हामी अर्को घरतिर लाग्दैछौँ। ल नमस्ते हजुरहरूलाई, नमस्ते हजुरहरूलाई, नमस्ते। ल।
जय मसीह भन्नुपर्छ।